को प्रविधिद्वारा कृषकहरूलाई थुप्रै सहयोग भएको देखिन्छ। खास गरी गहुँ काट्न लगायत धान रोप्नका लागि लगायत मेसिनहरू प्रयोगमा आइरहेको हामीले पाउँदछौँ। यस किसिमको प्रविधिलाई हामीले यदि किसानको पहुँचमा, सहज पहुँचमा बनाउन सकेमा उल्लेख्य मात्रामा सहयोग हुने देखिन्छ। तर पनि यसरी मेसिनहरू प्रयोग गर्दाखेरि केही समस्याहरू आउने गरेको स्थानीय बताउँछन्, जस्तो कि केही बालाहरू छुट्ने गरेको देखिए तापनि तर यो प्रविधि एकदमै निकै उत्कृष्ट प्रविधिको रूपमा देखिन्छ र खास गरी थोरै मूल्यमा धेरै कामहरू हुने देखिन्छ। एक बिघामा लगभग 1000 रुपियाँ लिएर 1000को दरले यो मेसिनद्वारा गहुँहरू काट्ने गरेको हामीले देखिन्छ। बाँकेको नेपालगञ्जमा अहिले यो प्रविधि निकै उत्कृष्ट रूपमा चलिरहेको हामीले पाएका छौँ। खास गरी यो स्थानीय तह अथवा नेपाल सरकारले पनि यसमा ध्यान दिनुपर्छ र अत्याधिक मात्रामा कृषकको पहुँचमा यस्ता किसिमका प्रविधिहरू बनाउन सकेमा अत्याधिक लाभ पनि हुन सकिन्थ्यो र कृषिप्रतिको जुन एउटा विकर्षण उत्पादन भइरहेको छ, उत्पत्ति भइरहेको छ अहिले नयाँ कमरहरूलाई, त्यस किसिमको भनौँ कृषकमा कृषिमा आकर्षण बढाउनको लागि पनि यस्ता किसिमका मेसिनहरूको प्रयोग अत्याधिक मात्रामा गराउनु पर्ने देखिन्छ। यहाँ देख्दै हुनुहुन्छ यो दृश्य भनेको बाँकेको नेपालगञ्ज वडा नम्बर 18 नजिकै देखिएको गाउँमा गहुँ काट्दै गरेको मेसिनको दृश्य हो। यहाँले हेर्न सक्नुहुन्छ। धन्यवाद। नेपाललाई कृषि प्रधान देशको रूपमा विकसित गर्दै आउँदाखेरि पछिल्लो समय यस किसिमका मेसिनहरू अत्याधिक रूपमा प्रयोग भइरहेको हामीले पाउँछौँ र छोटो समयमा, थोरै समयमा उल्लेख्य कामहरू हुने गर्दाखेरि पनि यो मेसिनहरूको प्रयोग एकदमै लोकप्रिय हुँदै गइरहेको पाइन्छ। खासमा भनौँ जनशक्तिको अभावमा पनि हामीले यस्ता किसिमका प्रविधिहरू प्रयोग गरेर विभिन्न किसिमका कृषि उपजहरू गर्न सक्ने अवस्था देखिन्छ। कृषिमा यस्ता व्यावसायिक मेसिनहरू सँगसँगै सिँचाइको उल्लेख्य व्यवस्थापन लगायतका कामहरू गर्नुपर्ने पछिल्लो दायित्वको रूपमा पनि हामीले पाउँदछौँ।